नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा असाइनमेन्टको प्रब्लम सल्भ गर्ने क्रममा छु। प्रिभियस क्लासमा हामीले असाइनमेन्ट प्रब्लम्सको रिलेटेड यो इन्ट्रोडक्सन क्लासको भिडियो बनाएको थिएँ मैले, जसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। र अबको यो क्लासमा चाहिँ मैले क्वेसन सल्भ गर्ने क्रममा छु है। मसँग एकदम बेसिक क्वेसन छ। मेरो एम भनेको चाहिँ असाइनमेन्ट प्रब्लम यदि तपाईँहरूलाई क्वेसन सल्भ गर्न आउँदैन भने यसको बेसबाटै है, एकदम जिरो लेभलबाटै असाइनमेन्ट प्रब्लम चाहिँ सिकाउँ भन्ने मेरो एम हो। र त्यही अनुसार मैले एकदम बेसिक क्वेसन ल्याएको छु यहाँ। योभन्दा प्रिभियस क्लासमा इन्ट्रोडक्सन पछि यो बेसिक क्वेसन गराउँदैछु। यसपछि योभन्दा एक स्टेप एडभान्स क्वेसन गर्दै हामी कम्प्लेक्स क्वेसनहरू सबै क्वेसन सल्भ गर्ने टेक्निकले चाहिँ स्टाइलले चाहिँ मैले के गर्दैछु, यो भिडियो क्लास बनाउँदैछु। आशा छ तपाईँहरूलाई यो भिडियो क्लासले हेल्प गर्नेछ। अब यो क्वेसन सल्भ गर्ने क्रममा चाहिँ क्वेसन सल्भ गरौँ। के छ त क्वेसन भन्दा, a company has four different types of works to performed in four different machines भनेको छ। Each type of work must be done on one and only one machine भनेको छ। Given the optimum assignment so that the cost is minimum भनेको छ है। भनेपछि एउटा चारवटा वर्क छ, 1 2 3 4। अब यहाँ वर्कलाई W1, W2, W3 र W4 भयो। अनि त्यसपछि के भनेको छ, हामीसँग पर्फर्म गर्नलाई चाहिँ चारवटा मेसिन छ अरे। भनेपछि अब यहाँनिर के गर्नु पर्ने, अप्टिमम मेसिन चाहिँ चुज गर्न पर्यो यो वर्क गर्नको लागि है, ताकि के भयो त कस्ट चाहिँ मिनिमाइज होस्। भनेपछि प्रिभियस क्लासमा पनि मैले मिनिङ कुरा यो असाइनमेन्टको के भनेको थिएँ भन्दा, एउटा मेसिनले एउटा मात्र काम गर्छ त एउटा वर्करले एउटा मात्र काम गर्छ भनेको थिएँ। भनेपछि अब यहाँनिर एम वानले डब्लु वान गर्ने कि डब्लु टू गर्ने कि डब्लु थ्री अथवा डब्लु फोर, यो एम वानलाई कुन चाहिँ टास्क गरायो भने सस्तो पर्छ सबभन्दा, एम टूलाई कुन चाहिँ गरायो भने सबभन्दा सस्तो पर्छ, एम थ्रीलाई कुन र एम फोरलाई कुन गरायो भने सबैभन्दा एग्रिगेटमा सबैभन्दा सस्तो पर्ने चाहिँ कुन कुन कम्बिनेसन हुन्छ त त्यही पत्ता लगाउने हामीले। भनेपछि एम वानलाई डब्लु वान गराउने कि एम वानलाई डब्लु टू गराउने कि एम वानलाई डब्लु थ्री गराउने कि एम वानलाई डब्लु फोर गराउने, कुन चाहिँ वर्क गराउने त है। त्यसै गरी एम टूलाई कुन गराउने, एम थ्रीलाई कुन गर्ने। अब एउटाले एउटै मात्र काम गर्छ है, भनेपछि 1 एन्ड 1 2 1 भयो। भनेपछि अब यसलाई कसरी सल्भ गर्ने भन्दा यसको लागि सल्भ गर्नलाई अब यो त क्वेसन भयो, यसलाई मैले स्टार्ट गरेँ, यसको सोल्युसन मैले यसलाई कपी गरेँ। अब यहाँ कपी गर्नुभन्दा अगाडि मैले के गरेँ भने प्रिभियस क्लासमा पनि भनेको छु, ब्यालेन्स्ड र अनब्यालेन्स्ड हुन्छ असाइनमेन्ट प्रब्लम। ब्यालेन्स्ड कसरी पत्ता लगाउने भन्दा ब्यालेन्स पत्ता लगाउनु के गर्नु पऱ्यो, नम्बर अफ मसिन र नम्बर अफ वर्कर भनेको वर्क र वर्क गर्ने मेसिन अथवा मान्छेको नम्बर चाहिँ बराबर हुनु पऱ्यो। अब अहिले केसमा के भइरहेको छ, बराबर छ, चार चारवटा छ भनेपछि त ब्यालेन्स भयो, भनेपछि ब्यालेन्स छ। छैन भने डम्मी थपेर के गर्छौँ, ब्यालेन्स बनाउँछौँ। जुन चाहिँ क्वेसन मैले यसपछिको क्लासमा चाहिँ अनब्यालेन्स्डहरू पनि गर्दै जाने क्रममा यहाँ छ है क्वेसन। भनेपछि अहिलेलाई चाहिँ मैले ब्यालेन्स्ड नै क्वेसन सल्भ गराउँदैछु, बेसिक क्वेसन जुन मैले यो क्वेसन सल्भ गर्ने क्रममा अब यसलाई सल्भ गरौँ है त। भनेपछि यहाँनिर नम्बर अफ मेसिन र के छ त is equal to number of work, भनेपछि यो ब्यालेन्स्ड हो। अब ब्यालेन्स भइसकेपछि केही गर्नुपर्ने, यसलाई ब्यालेन्स बनाउनु त केही काम गर्नु पर्ने। यदि अनब्यालेन्स भएको ब्यालेन्स बनाउँछौँ, जुन अब हामी यसपछिको क्लासहरूमा अनब्यालेन्स टाइपको सिकाउँछु म। अहिलेलाई चाहिँ यसबाट स्टार्ट गर्दैछु है। भनेपछि यहाँनिर कपी गरेँ मैले यो क्वेसनलाई। भनेपछि यहाँनिर वर्क छ, work W1, W2, W3 र W4, यो जस्ट मैले कपी मात्र गरेँ, केही पनि गरेँ होइन। M1, M2, M3 र M4। भनेपछि अब यसमा 12, 18, 44, 23, 30, 33, 25, 30, 21, 9, 24, 28, यो 15, 31, 21 र 14 भयो। सबभन्दा फर्स्टमा के गरौँ भन्दा अब हामी रो मिनिमम निकालौँ। रो मिनिमम हामी स्टार्ट गर्दैछु। अब हामी खोजौँ रो मिनिमम। रो मिनिमम, अब रो मिनिममको लागि यो एम वानको लागि सबभन्दा मिनिमममा कति छ त्यो पत्ता लगाउने, सबभन्दा सानो 12। त्यस गरी एम टूमा सबभन्दा सानो कति छ त 25, एम थ्रीमा सबभन्दा सानो कति छ 9, त्यसपछि एम फोरमा सबभन्दा सानो कति छ त एम फोरमा सबभन्दा सानो 14। यो मिनिमम भ्यालु मैले खोजेँ रोबाट। अब रो अपरेसन गरौँ। रो अपरेसनमा के गरौँ भने रो अपरेसन गर्दैछु, आर वानमा आर वान माइनस यो मिनिमम भ्यालु सब्ट्र्याक्ट गरिदिउँ। आर टूमा R2 minus 25, are थ्रीमा R3 minus 9 र आर फोरमा आर फोर माइनस सबभन्दा मिनिमम 14। भनेपछि रो मिनिमम निकाल्यौँ। रो मिनिमम निकालिसकेपछि अब प्रत्येक नम्बर चाहिँ त्यो रो मिनिममको भ्यालु चाहिँ आफ्नोसँग घटाउँदै राखौँ। भनेपछि अहिलेको लागि कुरा गरेँ कति भयो त? 12 माइनस 12 0, यो डब्लु वानको ठाउँमा थियो, डब्लु टूको ठाउँ डब्लु थ्री र डब्लु फोर। भनेपछि यो M one, M two, M three र एम फोर। भनेपछि 0 अनि 18 minus 12 6, 44 minus 12 32, 23 minus 12 भनेको 11। यसरी हामीले फर्स्ट रो मिनिममबाट सबै अरू भ्यालुहरू सब्ट्र्याक्ट गरौँ। त्यसै गरी अब सेकेन्डमा गरौँ 30 minus 25, 30 minus 25, 33 minus 25, 25 minus 25 र 30 minus 25। 30 minus 25 5, 33 minus 25 भनेको 8, 25 minus 25 0, 30 minus 25 5। यसै गरी अब थर्ड रोमा 21 minus 9, 21 minus 9, 9 minus 9, 24 minus 9 र 28 माइनस 9। भनेपछि 21 माइनस 9 भनेको 12, 9 minus 9 0, 24 minus 9 15, 28 minus 9 भनेको 19। भनेपछि यो पनि सल्भ भयो। अब यसको पालो फोर्थमा 15 माइनस 14 1, 13 माइनस 14 यो भनेको 16, सरी 17, अनि त्यसपछि 21 minus 14 7, 14 minus 14 0। Row operation गरेँ, कसरी गरेँ? मिनिमम भ्यालु निकालेँ प्रत्येक रोको र त्यसलाई सब्ट्र्याक्ट गरेँ सबै रोसँग, आफ्नो रो करस्पोन्डिङ रोसँग। अब कोलम मिनिमम निकालौँ। कोलम मिनिमम यहाँ रो मिनिमम गरेको छ सुरुवातमा। अब कोलम मिनिमम यो डब्लु वानको सबभन्दा मिनिमम कति छ त? 0, डब्लु टूमा सबभन्दा मिनिमम 0, डब्लु थ्रीमा सबभन्दा मिनिमम 0 र डब्लु फोरमा पनि सबभन्दा मिनिमम 0। अहिले सबै 0 भयो। भनेपछि कोलम अपरेसन गर्दा सी वानमा C1 minus 0, C टूमा C2 minus 0, C थ्रीमा C3 minus 0, C फोरमा C4 minus 0। अहिलेलाई त सबै 0 भयो, सेम हुने भयो। यदि यहाँनिर कोलम मिनिमम नभएको भए, जस्तै यसको ठाउँमा 1 आएको भए अब घटाउँदै राख्नु पर्थ्यो अरूसँग, भनेपछि अब 0 भयो। अब अहिलेको लागि त कोलम अपरेसन गर्दा पनि नम्बर चेन्ज केही पनि भएन। भनेपछि यहाँ डब्लु वानको place W2, W3, W4, M1, M2, M3 र एम फोर। अब अहिले 0 माइनस 0 गर्दा 0, कोलम वाइज गरेको छु। 5 माइनस 0 गर्दा 5, 12 0, 6, अब यो 6 माइनस 0 भयो, 8 minus 0 8, 0 minus 0 0, 17 minus 0 17, 32 minus 0 32, 0, 15 7, यो ठाउँमा 11 5 19 0। यो ठाउँमा कुनै पनि नम्बर चेन्ज भएन यहाँ 0 भएको कारणले। भनेपछि पहिला रो अपरेसन ब्यालेन्स बनाउनु पऱ्यो, अनब्यालेन्स छ भने अहिले ब्यालेन्सै थियो। त्यसपछि रोको मिनिमम भ्यालु निकाल्नु पऱ्यो। रो मिनिमम निकालेपछि रो अपरेसन गर्नु पऱ्यो, प्रत्येक रोको आफ्नो मिनिममसँग भ्यालुसँग घटाउँदै राख्ने। त्यसपछि कोलम अपरेसन गर्नु पऱ्यो। कोलम अपरेसनको लागि कोलमको मिनिमम भ्यालु छान्ने र प्रत्येक कोलमबाट घटाउँदै राख्नु पऱ्यो आफ्नो मिनिमम भ्यालु। अहिले केसमा सबै 0 थियो, त्यही भएर सेम भयो। यति भइसकेपछि अब हामी के गर्छौँ भने यति भयो, अब हामी रोबाट फेरि स्टार्ट गरौँ। रोमा यदि मिनिमम एउटा मात्र 0 छ भने है, यदि एउटा मात्र 0 हुनु पऱ्यो रोमा, यदि एउटा मात्र 0 छ भने त्यसलाई पिक गरौँ। अहिलेको लागि कतिवटा 0 छ? एउटा मात्र 0 छ। यदि यहाँ पनि 0 भइदिएको भए यो लिन पाइँदैन थियो, तल्लो रोमा जान्थ्यौँ हामी, अनि तल्लो रोमा खोज्थ्यौँ। अब अहिलेको लागि यहाँनिर एउटा मात्र रो छ, त्यहाँबाट रो पिक गरेँ मैले, रो पिक गरेँ, रोबाट एउटा 0 पिक गरेँ, 0 मात्र थियो त्यहाँबाट पिक गरेँ, रो वाइज पिक गरेको। अब म यसलाई क्यान्सल गर्छु, कोलम वाइज भनेको मतलब एम वानलाई डब्लु वान दिएको भनेको, एम वान मेसिनले डब्लु वान काम गर्ने, दुईवटा 0 भयो भने लिन पाइएन। अब सेकेन्ड रोमा जाने, फेरि सेकेन्ड रोमा नि यदि त्यसै गरी एउटा मात्र 0 छ भने त्यसलाई पिक गर्न पाइयो, एउटा मात्र 0 छ भने पिक गर्न पाइयो। अहिले एउटा मात्र छ, पिक गरेँ, रो वाइज पिक गरेको क्यान्सल आउट गर्दा कोलम वाइज क्यान्सल गर्छु। यसको मतलब एम टूलाई डब्लु टू डब्लु थ्री टास्क दिएको, एउटाले एउटा मात्र गर्छ, त्यहाँ क्यान्सल आउट गरिदिएको। यो क्यान्सल आउट भइसक्यो, सपोज यहाँ जिरो पर्थ्यो भने पनि त्यो क्यान्सल आउट भइसक्यो सबै है। जस्तै एम थ्रीको लागि एउटा मात्र जिरो छ भनेपछि यसमा एउटा मात्र जिरो छ, यो पिक गरेँ मैले, रो अनुसार पिक गरेको, कोलम अनुसार क्यान्सल गरेँ। त्यसै गरी एम फोरको लागि कुरा गर्दा एउटा मात्र जिरो छ, यो जिरो छ, पिक गरेँ, रो अनुसार पिक गरेको, कोलम अनुसार क्यान्सल गरेँ। भनेपछि अब जिरो त सबै सक्यो है। यदि जिरो सकिँदैन थियो भने यही काम हामी फेरि कोलमबाट हेर्न थाल्थ्यौँ। अहिले रोबाट पिक गऱ्यौँ, एउटा मात्र जिरो थियो भने पिक गऱ्यौँ, रो अनुसार हेरेको क्यान्सल गर्दा कोलम वाइज काट्यौँ। अब यहाँनिर अझै जिरो सपोज बाँकी भइरहेको भए हामी के गर्थ्यौँ, अब कोलम वाइज हेर्थ्यौँ, कोलम वाइज हेर्थ्यौँ अनि के गर्थ्यौँ, यदि एउटा मात्र जिरो छ भने त्यसलाई पिक गर्थ्यौँ, हेर्दा कोलम वाइज हेरेको त्यहाँनिर क्यान्सल चाहिँ रो वाइज हुन्थ्यो। अब नेक्स्ट क्लासमा, अहिले चाहिँ यो बेसिक प्रब्लम थियो, रो वाइज नै सबै क्यान्सल भयो। यसपछि अरू क्लासमा म के गर्छु, यो रो वाइज पनि जानुपर्ने, कोलम वाइज पनि जानुपर्ने कुरा छ। रो कोलम रो कोलम गरिरहन्छौँ हामी, क्यान्सल नहुन्जेलसम्म, जिरो नसकिन्जेलसम्म। सल्भ भएन भने डायगोनली पनि जान्छौँ। भनेपछि रो कोलम यसरी यो जिरो पिक गर्दै क्यान्सल आउट गर्ने काम अब अरू क्लासहरूमा है, यसपछिको नेक्स्ट क्लासहरूमा हामी सल्भ गर्छौँ। यो बेसिक क्वेसन थियो, त्यही भएर यसमा यतिमै सक्यो। अब कसरी थाहा हुन्छ त्यो क्वेसन सक्यो, मैले त सक्यो भने है। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने नम्बर अफ वर्कर अथवा वर्क तिनीहरू बराबर हुन्छ, 1 2 3 4 1 2 3 4। भनेपछि हामीसँग भएको नम्बर अफ जब्स अथवा नम्बर अफ वर्कर चाहिँ केसँग बराबर हुनु पऱ्यो भन्दा यहाँनिर यो स्ट्रेट लाइन आयो नि हामीले काटेर, त्योसँग बराबर हुनु पऱ्यो। भनेपछि अहिले नम्बर अफ लाइन के छ, नम्बर अफ लाइन भनेपछि 1 2 3 4 equals to number of job 1 W 1 W 2 W 3 W 4, जबसँग भन्नु अथवा मेसिनसँग भन्यो पनि भनेपछि equals to number of work. Hence solution is optimal. Solution optimal भयो भनेपछि अब हामीले पत्ता लगाउँछौँ एम वानले के गर्यौँ, डब्लु वान काम गराउनु भयो, एम टूले डब्लु टू, जुन यो बक्स बन्यो नि है, यो जिरो भएर त्यो काम दिने हो कि आफ्नो ठाउँको। अहिलेको लागि अप्टिमल भयो। यदि भएन भने के गर्ने, यसलाई अप्टिमाइजेसन गर्नुपर्छ हामीले है। जस्तै यहाँनिर तिनवटा मात्र लाइन आयो, चारवटा जब भने के गर्ने है, यता दुईवटा मात्र लाइन आयो भने त्यो बेला त अप्टिमम हुँदैन। भनेपछि अप्टिमम फर्स्टै केसमा अहिले चाहिँ भयो, नभएको केसहरूको पनि क्वेसन सल्भ गर्छु नेक्स्ट क्लासहरूमा, जसको लिङ्क मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु है, सल्भ गर्दै डिस्क्रिप्सनमा राखिदिएको छु तिनीहरूको लिङ्क, त्यसबाट आइडिया लिन सकिन्छ। अहिले चाहिँ के भन्यो भने यो अप्टिमम हुने चाहिँ कसरी थाहा हुन्छ भन्दा त्यो कुरा गर्दैछु। जतिवटा वर्क छ अथवा जतिवटा मेसिन छ त्यतिवटै यो स्ट्रेट लाइन भयो। अब स्ट्रेट लाइन यसरी हुनसक्थ्यो, यसरी हुनसक्छ, अहिलेको लागि सबै भर्टिकली छ भनेपछि त्यो बराबर भयो भने सोल्युसन अप्टिमल भयो। अब यहाँनिरबाट हामीले असाइन गर्न सक्यौँ कि कसलाई कुन दिने त भन्दा नाउ अब एम वान मेसिन र यहाँनिर वर्क, एम वान मेसिनलाई वर्क दिने डब्लु वान, एम टू मेसिनलाई दिने कुन, एम टू मेसिनलाई दिने डब्लु थ्री, जुनमा बन्छ त्यसमा भनेको चाहिँ एम थ्रीलाई कुन दिने, एम थ्री मेसिनलाई यो भनेपछि डब्लु टू दिने, र एम फोर मेसिनलाई कुन दिने, एम फोर मेसिनको यो एम फोर, एम फोरलाई डब्लु फोर। भनेपछि यसरी दिँदा कस्ट मिनिमम हुन्छ। अब कस्ट कति हुन्छ त, मिनिमम कस्ट निकालौँ। अब हामीसँग इनिसियल यहाँ टेबल छ नि, इनिसियल टेबलमा एम वान मेसिनलाई डब्लु वान काम दियो भने 12 रुपिजलाई छ, एम वान मेसिनलाई डब्लु वान काम गराउने है। भनेपछि एम वान मेसिनलाई डब्लु वान काम गराउँदाखेरि 12 रुपिजलाई छ, त्यो 12। त्यसपछि एम टूलाई डब्लु थ्री गराएको छ, एम टूलाई डब्लु थ्री गराउँदाखेरि 25 छ कस्ट, भनेपछि यो 25। त्यसै गरी एम थ्रीलाई डब्लु टू गराउँदा 9 रुपिज लाग्छ, भनेपछि यो 9 एम थ्रीलाई डब्लु टू गराउँदा। र यसै गरी एम फोरको लागि कुरा गर्दा एम फोरलाई 14 रुपिज लाग्छ डब्लु फोर गराउँदा, भनेपछि यो 14। भनेपछि अब यो टोटल कस्ट कति भयो त भन्दा total cost 12 plus 25 plus 9 plus 14 गर्दा 60 रुपिज भयो। अब रुपिजमा के छ युनिट त दिएको छैन, भनेपछि 60, मिनिमम कस्ट 60 भयो। भनेपछि एम वानलाई डब्लु वान, एम टूलाई डब्लु थ्री, एम थ्रीलाई डब्लु टू र एम फोरलाई डब्लु फोर यसरी असाइन गर्यो भने कस्ट मिनिमम हुन्छ। यो क्लास यति नै, नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु। Thank you.